नमस्कार, इस्यु अफ the डेको आजको यो श्रृङ्खलामा स्वागत छ। म सबिना कोइराला। आज हामी व्यवस्थापिका संसदमा व्यक्त भएका आवाजहरूका लाई समावेश गर्ने गरी उपस्थित भएका छौं। प्रमुख दलका शीर्ष नेताहरूले लामो समयदेखि अन्यलमा रहेको मुलुकलाई स्थायित्व दिँदै संविधान मार्फत नयाँ नेपालको निर्माणमा जुट्नुको विकल्प नरहेको एउटै भाव व्यक्त गरेका छन्। प्रमुख दलका शीर्ष नेताहरूले उनीहरूले संविधान निर्माण कार्य कुनै पनि हालतमा नरोकिने भन्दै संविधान निर्माणको कार्यमा सहयोग पुर्याउनको लागि सबैलाई आग्रह गर्नुभएको छ। सीमाङ्कनका सम्बन्धमा अहिले देखिएको विवादलाई थाती राख्दै जुन हिसाबले अहिले विवादहरू भइरहेका छन् यसले कहीँ कतै पनि नपुर्याउने, यसर्थ सहमतिमा आएर अगाडि बढ्नको लागि व्यवस्थापिका संसदको आजको बैठकमा विशेष सम्बोधन गरेका छन् शीर्ष नेताहरूले। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति सुशील कोइराला, यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरूले नेपाली जनताले लामो समयदेखि गरेको प्रतीक्षा पूरा हुने यो तर्खर भएकाले संयमित हुन र यो अवस्थालाई अझ बढी संयमित राख्नको लागि आग्रह गर्नुभएको छ। विशेष गरी प्रधानमन्त्री सुशील कोइरालाले आज व्यवस्थापिका संसदमा सम्बोधन गर्दै देशमा ठूलो परिवर्तन भएको र सबैको हक अधिकार सुनिश्चित गरौं भनेर नै संविधानको निर्माण कार्यमा आफूहरू जुटिरहेको बताउनु भएको छ। उहाँले 2007 सालदेखिको प्रयास साकार हुने तर्खरमा रहेको भन्दै संविधानले आम नेपालीको हक अधिकारको प्रत्याभूति गर्ने विश्वास पनि दिलाउनु भएको छ र उहाँले संविधान निर्माणको क्रममा अहिले भइरहेका जति पनि घटनाक्रमहरू छन् यी घटनाक्रमहरूप्रति दुःख व्यक्त गर्नुभयो र साथै नेपालमा शान्ति, स्थायित्व, लोकतन्त्रलाई सुदृढ गरी विकासतर्फ लाग्नुपर्ने अवस्था टड्कारो रहेकाले यसतर्फ संयमित भएर लाग्न उहाँले आग्रह गर्नुभएको भनाई अबको क्रममा।
सुरक्षा सुरक्षाहरू पनि कुनै त्यस्तो दुर्घटना नहोस् भनेर उनीहरूलाई पनि हामीहरूले भनेका छौँ। तर कोही कसैले जबरजस्ती लुटपाट गर्ने, ऊ गर्ने त्यस्तो जघन्य अपराधमा लाग्यो भने आखिर सरकारले के गर्ने, त्यो त बुझ्न पर्यो र बुझाउनु पनि पर्यो। लुटपाट भयो जस्तो अहिले यहीँ भन्नुहोस्, उहाँको उसको घटना यो ललतरो घटना होइन, सुर्खेतको। अब सुर्खेतमा फेरि एउटा यो देखि तिनटै पार्टीका अफिसहरू ध्वस्त भए, घरहरू जलाउनु। अहिले हाम्रो सभासद पूर्ण खड्काजीको घर एकदम जहिले पनि घेरेको अवस्थामा कस्तो त्यहाँ के होला त्यहाँ बस्ने मानिसहरूको मनस्थिति। त्यस कारणले यो अवसर त्यहाँ कहीँ पनि त्यस्तो आक्रामक घटनाहरू भए, लुटपाटको भए, अराजकताको कुरा भयो भने पुलिस प्रशासनले चुप लाएर बस्दैन नि। यो कुरा पनि सम्झाउनु पर्यो। र हामीले खबर पाएअनुसार अहिले अलिक त्यहाँको स्थिति सम्झिने उस तै पनि पूर्ण रूपले सम्झिसकेको छैन। अहिले गृहमन्त्रीजीले पनि धेरै कुराहरू राखिसक्नुभयो र हामीले हाम्रो दायित्व हो अब हामीले गर्ने आफ्नो पोलिटिकल पार्टीका नेताहरू सबै नेताहरू, चाहे हाम्रो तराई मधेसी मोर्चाका नेताहरू हुनुहुन्छ, उहाँहरू बस्नुहोस्, वार्ता गर्नुहोस्, छलफल के हो आखिर सङ्घीयताको हामीहरूले प्रस्तुत गरेका छौँ, त्यसका बारेमा छलफल गर्नु, छलफल पनि उहाँहरूसँग नभएको होइन, भइरहेको छ। तर यस्तो स्थितिको सिर्जना गर्नु भएन जसले गर्दाखेरि नेपाल अहिले नेपालको जुन अघि बढ्ने सम्भावना छ, विकास उन्मुख हुने जुन सम्भावना छ, त्यसलाई बाधा हुने कुरा हामीहरूले कदापि गर्नु भएन। हामीलाई चित्त नबुझेका कुराहरू बसौँ, छलफल गरौँ, छलफलद्वारा त्यसको निदान खोजौँ। त्यत्रो हामीहरूले विगतमा पनि ठुल्ठुलो हामीहरूले निर्णयहरू लिएका छौँ, त्यसको समाधान गरेका छौँ। वार्ता, सहमति, सहकार्य, एकता र मेलमिलापद्वारा नै हामीले त्यसलाई समाधान गरेका छौँ भने समाधान गर्न नसक्ने कुरा त केही पनि छैन। तर अब आफ्नै मेरै कुरा सही अरू कुरा गलत भनेर चाहिँ त्यसरी हामीहरूले लिनुहुन्न, किनभने सबैलाई समस्त नेपाली समाजलाई नै हामीले लिएर अघि बढ्नु छ, यो मुलुकलाई अघि बढाउनु छ। त्यो उसका साथ, त्यो प्रतिबद्धताका साथ हामीहरूले काम गर्नु परेको छ। र पुनः म जो आन्दोलनमा सरिक हुनुहुन्छ ती साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि उहाँहरूले त्यो आन्दोलनको बाटो परित्याग गरेर वार्ताद्वारा त्यसमा उ गर्नुहोस्। अब संविधान बन्दैछ, त्यसमा कसरी हामीले सहयोग गरेर जाने वातावरणको सिर्जना गर्नु पर्यो। वास्तवमा केही घटना अहिले घटेका छन्, त्यो संविधानका विरोधमा घटेका छन्। संविधान नहोस्, मुलुकमा बल्ल एउटा संविधान आउने उसमा हामी एउटा यहाँ यति अघितिर बढिसकेका छौँ। अब यो पछि यो प्रोसेस अब पछि कुनै पनि अवस्थामा हट्दैन, यो अघि नै बढेर जान्छ। यसका केही कमी कमजोरीहरू, केही त्रुटिहरू छन् भने त्यसलाई हामीले भनेकै छौँ, त्यसलाई करेक्सन गर्नुपर्छ, सुधार गरेर जान्छौँ भनेर भन्दा भन्दै पनि यदि हामीहरू त्यसरी गयौँ भने यो मुलुक, मलाई लाग्छ यसपछि यो जुन अपर्च्युनिटी आज मुलुकले पाएको छ, जुन अवसर मुलुकलाई प्राप्त छ, यो अवसर हामीले गुम्यौँ भने तपाईँ भन्नु सक्नुहुन्न यो मुलुकको अस्तित्व के हुने हो भन्न सक्नुहुन्न। त्यस कारणले त्यसप्रति हामी गम्भीर हौँ। आज गम्भीर भएर समाधानप्रति जाउँ। आन्दोलनमा जाने अब कुरै छैन। र जुन कुराहरू आएका छन्, जस्तो कर्णाली, यो कर्णालीका बारेमा कुरा उठेको छ, केही जिल्लाहरू नवलपरासीको केही भाग लुम्बिनीमा भन्ने कुराहरू, रुकुमको राप्ती भन्ने छ, बागलुङको धौलागिरी भन्ने कुराहरू छन्, कर्णाली अञ्चलको यो कुरा मध्य यो थरुहटका कुराहरू छन्। यो सबै हामीहरूले समाधान गरेर जानुपर्छ। यो बसेर यसलाई समाधान गरौँ। सबै भनेको मैले भने अघि पनि सबै कुरा आफ्नो भनेको पुरा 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 हुन गाह्रो छ, किनभने सबै पार्टीहरू सबैका भावनाहरूलाई बटुलेर हामी अघि बढ्नु परेको छ। यिनै कुराहरू राख्दै म पुनः आन्दोलनकारीहरूलाई आफ्नो आन्दोलनहरू फिर्ता लिएर हामी यो बन्न लागेको, निर्माण हुन लागेको संविधानलाई सहयोग पुर्याउँ।
यस्तै बैठकमा सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुक अहिले विशेष अनि महत्वपूर्ण परिस्थितिमा अगाडि बढिरहेको बताउँदै जनताले जति पनि सपनाहरू देखेका छन् ती परिवर्तनका सपनाहरू अब पूरा हुने बताउनु भएको छ। उहाँले लामो समयदेखि भएको संघर्ष र आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्ने खास बिन्दुमा आइपुगेको विश्वास व्यक्त गर्दै संविधान बन्न नदिनको लागि अहिले विभिन्न किसिमका विपरीत ध्रुवमा उभिएकाहरू एकै ठाउँमा उपस्थित भएर यस्ता किसिमका गतिविधिहरू गरिरहेको पनि उहाँले बताउनु भयो। र सँगै उहाँले यो कसैको सोख अथवा कसैको इच्छालाई पूरा गर्नको लागि संविधान बनाउन नलागेको भन्दै संविधान जारी हुने बेलासम्म जनताका जति पनि जायज मागहरू छन् ती जायज मागहरू सम्बोधन गरिने भनेर आज संसदमा आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको भनाई अबको क्रममा।
जब हामी हाम्रो यथार्थलाई, हाम्रो समृद्धिलाई, त्यसलाई समृद्धिको रूपमा, हाम्रो सम्पन्नताको रूपमा, सुन्दरताको रूपमा प्रयोग गर्न सक्दैनौँ र हामी सामाजिक सद्भावका साथ राष्ट्रिय एकता कायम गर्न सक्दैनौँ भने रुवान्डामा यति सानो देशमा 125 जात जाति भए जस्तो त्यहाँ थिएन। यहाँ त हामी त 125 जात जाति छौँ। जातीय घृणा फैलाउने, हिमाल पहाड तराई छौँ, भौगोलिक घृणा फैलाउने। त्यसकारण हामीले यस्ता कुराहरूलाई घृणा विवादको विषय बनाउने होइन। यस्ता विषयहरूलाई हामीले विकासका निम्ति हाम्रा साझा प्रयासको रूपमा, हाम्रा मित्रताका रूपमा, हाम्रा सम्पदाका रूपमा, हाम्रा समृद्धिका रूपमा हाम्रो सबलताका रूपमा हामीले यसलाई अगाडि बढाउनुपर्छ। विभिन्न विषयहरूमा मस्यौदा आइसकेको छ, अन्तिम रूपमा मस्यौदा समितिमा गएको छ। फेरि हामी संशोधन राख्न सक्नेछौँ। संशोधन कसरी राख्ने, के गर्ने, ती कुराहरू जनताका अभिमत हामी सुनौला। मैले भनेको छु जनताका अभिमतहरू हामी सुन्नेछौँ, तर जनताका अभिमत सुन्दा रगतको खोलो बगाउँछौँ भनेका भरमा हावा भर्ने पम्प लिएर पूर्वबाट पश्चिमसम्म कुदेका छन् केही मान्छेहरू, मट्टीतेलका ग्यालन बोकेर आगो लाउन कुदेका तिनीहरू। म सरकारलाई आग्रह गर्न चाहन्छु, जनताले यी हामीलाई उत्तेजित बनाएर यहाँ मराउन आएका भनेर सम्झाइ बुझाइ गर्लान्, अलिकति ध्यान दियोस् सरकारले, उहाँहरूको सुरक्षा राम्रो गरोस्। यो खालका वितण्डा जनताले मन पराउँदैन। अब जे होस्, मैले जनताका सरोकारहरूलाई सम्बोधन गर्ने, जायज मागहरूलाई, तर्कपूर्ण मागहरूलाई सम्बोधन गर्ने, सरकारले बल प्रयोग गरिरहनु पर्ने खास आवश्यकता छैन, तर सरकारले अलिक समयमै यस्ता कुराहरूमा ध्यान दिनुपर्छ, नत्र अलिक बढ्ता गइसकेपछि त्यसले अप्ठ्यारो स्थिति सिर्जना गर्न सक्छ। त्यतापट्टि ध्यान दियोस्। अब म सभामुख महोदय के भन्न चाहन्छु भने यस बीचमा केही अप्रिय घटनाहरू घटेका छन्, त्यसमा केही मानवीय क्षति, बहुत दुःख लाग्दो ढङ्गले मानवीय क्षति भएको छ। केही मानिसको ज्यान गएको छ, केही घाइते भएका छन्, केही सरकारी र अन्य निजी सम्पदाहरूको नोक्सानी भएको छ, आवेश उत्तेजनाको एउटा स्थिति बनेको छ। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, जो मारिएका छन् वा जसको ज्यान गएको छ उहाँहरूको परिवारलाई क्षतिपूर्तिको सरकारले व्यवस्था अविलम्ब गरोस्, घाइतेहरूको उपचारको प्रबन्ध सरकारले अविलम्ब गरोस्, जुन क्षतिहरू भएका छन् तिनीहरूको सम्बन्धमा सरकार संवेदनशील बनोस् र त्यतापट्टि ध्यान दियोस्। म सरकारलाई आग्रह गर्न चाहन्छु।
मान्य।
र यस बीचमा कतिपय ठाउँमा भूकम्प, यो पहिरोहरू गएर ठुलो जनधनको क्षति भएको छ, त्यसतर्फ पनि सरकारको ध्यान जाओस्, म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र यो सभामुख महोदय, म अन्तिममा सरकारलाई, सम्माननीय प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, अब यो पुनर्स्थापनाका, पुनर्निर्माणका लागि हामीले जुन प्राधिकार बनाउने, प्राधिकरण बनाउने भनेका छौँ, त्यो प्राधिकरण अथोरिटी बनाउने कुरा अविलम्ब सरकारले गरोस् र यस कामलाई पनि अगाडि बढाउँ। संविधान बनाउने कुरालाई छिटो गरेर संविधान निर्माण गर्ने कुरा गरिनेछ, गर्नुपर्छ। म सबैसँग आग्रह गर्न चाहन्छु।
यस्तै एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले संविधान लेखनको कार्यमा सकारात्मक अनि सृजनात्मक ढंगबाट अघि बढ्नको लागि आम समुदायलाई उहाँले आग्रह गर्नुभएको छ। उहाँले संविधान लेखनको कार्य अब कुनै पनि हालतमा नरोकिने भन्दै जनताकै स्वामित्वमा नयाँ संविधान लेखिने पनि बताउनुभयो र साथै उहाँले संविधान निर्माणको अवस्था अहिले जति पनि गतिविधिहरू भइरहेका छन् ती मूल्याङ्कन गर्दा चक्रव्यूहमा फसेको जस्तो भएको भन्दै यो संविधान सभाले काम गर्ने हो वा होइन भन्ने आशंका छ र यो आशंकाका बीचबाट पनि यो भुमरीको अवस्थाबाट पनि उम्कने साहस प्रत्येक नेपालीले अहिले गर्नुपर्छ भन्ने भनाइ व्यक्त गर्नुभयो र यो कुरा अहिले साहस वा दुस्साहस के हो त्यो इतिहासले नै बताउँछ भन्ने पनि आज व्यवस्थापिका संसदमा उपस्थित भएर विशेष सम्बोधन गर्दै आफ्ना भनाइहरू राख्नु भएको छ।
सम्मान्य सभामुख महोदय, मैले पहिले पनि राखेको थिएँ, अहिले देश दुईटा असाध्यै महत्त्वपूर्ण पुनर्निर्माण या नवनिर्माणको प्रक्रियामा छ। एउटा त संविधान निर्माण मार्फत राजनैतिक नवनिर्माण या पुनर्निर्माण, अर्को भूकम्पको कारणले भएको क्षतविक्षत अवस्थाको पुनर्निर्माण या नवनिर्माण। यी दुईटा अलिकति असाधारण प्रकृतिका पुनर्निर्माणको प्रक्रियामा देश छ र हामी अहिले यो प्रक्रियामा 8 वर्षदेखि झन्डै संविधान निर्माणको प्रक्रियामा, राजनैतिक पुनर्निर्माणको प्रक्रियामा कहीँ न कहीँ हामी एउटा भुमरीमा परे जस्तो, एउटा चक्रव्यूहमा फसे जस्तो अवस्था जो बनेको थियो, हामी सबै आफ्ना अडानहरू, आफ्ना मान्यताहरूबाट टसमस नहुँदा संविधान सभाबाट पहिलोबाट त संविधान बन्न सकेन नै, दोस्रोको पनि के हुने हो भन्ने अवस्था थियो र आम नेपाली जनतामा एउटा ठुलो चिन्ता र ठुलो छटपटीको अवस्था हामी सबैले अनुभूत गरेकै कुरा हो। र यसै बीचमा विनाशकारी भूकम्प आएपछि जुन त्रासदीको अवस्था बन्यो, त्यसले थप चिन्ता यो राष्ट्रकै भविष्यबारे, हाम्रो समाजकै भविष्यबारे उत्पन्न गरायो र त्यही परिवेशले हामीलाई खास गरी केही प्रमुख राजनीतिक दल र तिनका नेताहरूलाई 16 बुँदे सहमति मार्फत यो चक्रव्यूह तोड्ने र यो भुमरीबाट हामी उम्कने जमर्को हामीले गर्यौँ। र यो एउटा साहस थियो या एउटा दुस्साहस थियो, यो त इतिहासले मूल्याङ्कन गर्दै जाने कुरा हो। तर फेरि पनि अर्को संविधान सभा पनि असफल हुने हो कि भन्ने प्रश्न जनताको मनमा जो उठ्दै थियो, त्यसको सकारात्मक उत्तर चाहिँ संविधान निर्माणको यो प्रक्रिया 16 बुँदेपछि जसरी अगाडि बढ्यो, यो प्रक्रियाले त्यसको उत्तर दियो। र अहिले यहाँसम्म आइपुग्दा हामी के देख्छौँ, चौतर्फी एउटा बहस, छलफल, तरङ्गहरू हामी देख्छौँ। प्रत्येक पार्टीहरूभित्र पनि छलफलहरू छन्, बहसहरू छन्, पार्टी पार्टीको बिचमा पनि छलफल छन्, बहसहरू छन्, विभिन्न वर्ग समुदायका जनताको बिचमा पनि छलफल बहसहरू छन्, बुद्धिजीवीहरूको बिचमा पनि छलफलहरू छन्, विभिन्न जिल्ला र क्षेत्रको जनताको बिचमा पनि एउटा नयाँ तरङ्ग र बहस पैदा भएको छ। मेरो दृष्टिमा यी बहस र तरङ्ग पैदा हुनु बिल्कुल स्वाभाविक कुरा हो र यसले हाम्रो संविधान सभाबाट संविधान निर्माण गर्ने प्रक्रियालाई एउटा नयाँ गति मात्रै प्रदान गरेको छैन। अब संविधान सभाबाट संविधान बनिसकेपछि यो आम नेपाली जनताको स्वामित्वको संविधान बन्नेछ भन्ने कुराको पनि क्रमशः सुनिश्चितता गर्दै गएको छ भन्ने म ठान्छु। किनकि यदि संविधान सभाबाट संविधान बनाउने क्रममा पनि व्यापक बहस, अन्तर्क्रिया, विरोध, टिप्पणी, आक्रोश, आवेगहरू पैदा भएनन् भने र केही एकाडेमिकहरूले, केही प्राज्ञहरूले कोठामा बसेर बनाएको संविधान जस्तै जनतालाई कुनै खासै चासो नहुने भयो भने त्यो संविधानमा जनताले स्वामित्व पनि लिँदैन। हामी सबैलाई थाहा छ, 2004 सालमा राणाकालकै बेलामा जुद्ध शमशेरको बेलामा एउटा संविधान भनेर दिइयो। 7 सालपछिको सङ्क्रमणकाल पनि हामीलाई सबैलाई थाहा छ। 17 सालको फौजी काण्डपछि 19 सालको संविधान कसरी आयो त्यो पनि हामीलाई थाहा छ। 46 सालको ऐतिहासिक जनआन्दोलनपछि निकै सुन्दर शब्दद्वारा प्राज्ञिक दृष्टिकोणले निकै नै सुन्दर संविधान पनि हामीले देखेकै हौँ। तर अहिले जस्तो बहस, जस्तो प्रतिक्रिया, समाजमा जस्तो तरङ्ग उद्वेलन मानिसहरूको बिचमा पैदा भएको छ, नेपालको इतिहासमा यस्तो कहिले नै भएको थिएन। कतिपयलाई लाग्न सक्छ यसो भएर बर्बाद हुन लागेको हो कि, चौतर्फी विरोध, चौतर्फी बहस, के ठिक के बेठिक, मेरो समुदायले के पायो के पाएन, मेरो क्षेत्र कहाँ पर्यो परेन, के हुन्छ आदि इत्यादि, हाम्रो वर्ग कहाँ जान्छ भन्ने बारेमा जसरी बहस चलेको छ, मेरो विचारमा यसलाई नकारात्मक रूपमा होइन, यसलाई सकारात्मक रूपमा नै ग्रहण गर्न जरुरी छ। यही हो संविधान सभाको सुन्दरता, यही हो संविधान सभाबाट संविधान निर्माण गर्ने प्रक्रियामा सिङ्गो समाज र आम जनतालाई सहभागी गराउने र एउटा नयाँ ऐतिहासिक संविधान निर्माण गर्ने प्रक्रिया। त्यस अर्थमा मैले सबभन्दा पहिला यो प्रक्रियालाई सकारात्मक ढङ्गले ग्रहण गर्दै र आम नेपाली जनतालाई पनि यो प्रक्रियामा सकारात्मक र रचनात्मक ढङ्गले यो बहसमा सहभागी हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तर यस क्रममा चाहिँ हामी यो दुईटा पुनर्निर्माणको क्रममा एकातिर भूकम्पबाट ठुलो जनधनको क्षति भयो र हामी त्यसको पुनर्निर्माणको, नवनिर्माणको एउटा अभियानको तयारीमा छौँ भने संविधान निर्माणको प्रक्रियामा बहस हुनु स्वाभाविकै हो। तर अहिले केही ठाउँमा जे जस्ता घटना प्रक्रियाहरू अगाडि आए र खास गरी पश्चिमाञ्चल क्षेत्रमा सुर्खेतमा र कर्णाली अञ्चलका विभिन्न जिल्लाहरूमा जनताको आक्रोश र आवेग जुन रूपमा व्यक्त भयो र त्यस क्रममा खास गरी सुर्खेतमा हुन त अहिले भर्खरै गृहमन्त्रीजीले यहाँ विषय राख्दा 2 जनाको मृत्यु भएको भनेर राख्नुभयो, अर्को मन्त्रीजीले राख्दा 3 जनाको मृत्यु भयो भनेर भन्नुभयो। अब यो 2 हो कि 3 हो त्यो चाहिँ यकिन पनि भएको छैन, तर मैले सुने अनुसार फेरि त्योभन्दा पनि बढी छ। कहीँ केही मृतकहरू चाहिँ गायब त भएका छैनन् भन्ने पनि प्रश्न उठेको मैले सुनेको छु।
र यो क्रममा हामी आज व्यवस्थापिका संसदमा व्यक्त भएका भावनाहरूलाई अहिले यति बेला प्रस्तुत गरिरहेका छौँ। विशेष गरी प्रधानमन्त्री सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहालले संविधान जसरी पनि अब अहिले प्राप्त हुने र संविधानमा प्रत्येक नागरिकहरूले जसरी सुझाव संकलनमा आफ्ना मतहरू व्यक्त गरेका छन् ती सबै मतहरूको सम्बोधन हुने कुराहरू व्यक्त भइरहेको सम्बन्धमा मधेसी जनाधिकार फोरमका अध्यक्ष विजय कुमार गच्छदारले अहिले फरक फरक मत भए पनि संविधान निर्माणको यो अवस्थामा सबैले संयमित भएर अगाडि बढ्नुपर्ने र संविधान सभाले संविधान जारी गरेर नै छोड्ने कुरा व्यक्त गर्नुभएको छ। यो क्रम अब
सम्माननीय सभामुख महोदय, म यहाँ प्रतिवाद गर्न बिहेको होइन, राजनीतिक बहस पनि गर्न आवश्यक ठान्दिनँ।
आफै त राख्नु नहोला नि त मामला, उसले लेखाउनु पर्यो नि, दाइलाई मान्नु बोलाएर हल्का।
त्यसकारण मूल विषयमै म आफ्नो भनाइ सम्माननीय सभामुख महोदय मार्फत यो सदनको ध्यान आकर्षण गर्न चाहन्छु। अघिल्लो संविधान सभाबाट संविधान बनेन। धेरै मान्य सभासदहरू त्यति बेला अहिले यहाँ हुने मान्य सभासदहरू नेताहरू अघिल्लो संविधान सभामा पनि हुनुहुन्थ्यो र संविधान सभाले संविधान दिन नसकेको यथार्थता, त्यसको अनुभव हामीलाई छ। त्यसकारण बहुत गहराईमा मैले अघिल्लो संविधान सभामा पनि काम गरेकै थिएँ, सरकारभित्र पनि सरकार बाहिर भएको बेलामा पनि। संविधान किन आउन सकेन त्यसको बारेमा धेरै छलफल गर्न जरुरी छैन। मूल विषय जो अहिलेको दोस्रो संविधान सभामा पनि देखा पर्यो, चाहे त्यो निर्वाचन इलेक्टोरल सिस्टम होस्, चाहे जुडिसरी होस्, चाहे शासकीय स्वरूप र संहिता, अहिलेको संविधान सभामा पनि त्यही जटिलताहरू हाम्रो सामने देखा परेका थिए। माघ 8 गते 2071 साल माघ 8 गते हामीले संविधान यहीँबाट 8 गते जारी गर्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ। त्यो दिन पनि संविधान जारी गर्न सकेनौँ र मलाई बडो राम्ररी थाहा थियो। त्यसै कारण सभामुख महोदय मार्फत मैले सदनको ध्यान, नेताहरूको ध्यान आकर्षित गरेको थिएँ। सत्ता पक्षमा बस्ने, सत्ता बाहिर बस्ने सबैको ध्यान माघ 8 गते संविधान बनिरहेको छैन। एक साल अगाडि मैले भनेको थिएँ। त्यसै कारण मैले आफ्नो अनुभवको आधारमा अब मुलुकलाई मुठभेडतिर जान दिनु ठिक हुँदैन, संविधान सभाले फेरि पनि संविधान दिएन भने नेपाली जनतामा ठुलो निराशा आउँछ। राजनीतिज्ञप्रति, राजनीतिप्रति, पार्टीहरूप्रति, दलहरूप्रति एउटा ठुलो अविश्वास जन्मिन्छ। त्यसकारण मैले त्यति बेलै एउटा प्रस्ताव ल्याएको थिएँ, जुन प्रस्तावलाई सहर्ष ठुला दलले स्वीकार गरेका थिए, तर पनि त्यो प्रस्ताव पारित हुन सकेन। मैले भनेको थिएँ 6 देखि 8 प्रदेश, म अरू विषयमा चर्चा गर्न चाहदिनँ। अहिले पनि जब माघ 8 गते संविधान बनेन, हामीले प्रयास गर्यौं, सदनभित्र पनि सङ्घर्ष भयो, बाहिर पनि सङ्घर्ष भयो। अल्टिमेटली हामी सहमतिबाट नै संविधान बनाउनु पर्छ, अरू कुनै उपाय छैन भन्ने कुरामा सबै दल सहमत हुँदै गइरहेको बेलामा हाम्रो देशमा ठुलो महाभूकम्प आयो वैशाख 12 गते, जसले सम्पूर्ण नेपाली जनतालाई झकझकायो, देशप्रति सोच्न बाध्य बनायो। हाम्रो देशमा धेरै धनजनको क्षति भयो र हामी सबै ठुला साना सबै दलका नेताहरू सोच्न बाध्य भयौँ कि अब मुलुकलाई एकताबद्ध गरेर अगाडि बढाउनुपर्छ। राजनीतिक एकता पार्टीहरूको बीचमा भएन भने यो विपत्तिको सामना गर्न सकिँदैन। महाभूकम्पले ल्याएको विपत्तिलाई सामना गर्ने हो भने राजनीतिक एकताको आवश्यकता छ र त्यो राजनीतिक एकता संविधान निर्माणबाट मात्रै प्रारम्भ हुन सक्छ। संविधान निर्माण गर्न सक्यौँ भने त्यही बिन्दुबाट मुलुकमा राजनीतिक एकता हुन सक्दछ। त्यसै कारण हामी संविधान निर्माणमा केन्द्रित भयौँ र 16 बुँदे सहमतिको हामी पुग्यौँ। 16 बुँदे सहमति हामी गर्न सफल भयौँ। त्यही 16 बुँदे सहमतिको जगमा खडा भएर मान्य सभामुख महोदय संविधान निर्माणका धेरै महत्त्वपूर्ण खुड्किलाहरू पार गर्यौँ। धेरै महत्त्वपूर्ण कामहरू हामी गर्दै गइरहेका छौँ। 16 बुँदेकै सहमतिको जगमा बसेर 8 वर्षसम्म संविधानको एउटा मसौदा, प्रारम्भिक मसौदा पनि नल्याउन सकिरहेको बेलामा हामीले प्रारम्भिक मसौदा ल्यायौँ। पहिलो काम हामीले पुरा गर्यौँ। दोस्रो काम, त्यो मसौदामाथि राय सुझाव लिने, मसौदाप्रति जनताको सुझाव लिने गरी लिने काम जो अत्यन्त जटिल काम थियो, त्यो पनि हामीले लियौँ।
यसरी संविधान सभाबाट संविधान जारी हुने प्रतिबद्धताहरू व्यक्त हुँदै गर्दाखेरि फरक मतहरू राखिएको नै छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आज व्यवस्थापिका संसदमा सम्बोधन गर्दै विशेष गरी ठूला दलहरूले अहिले आफ्ना भनाइहरूलाई नसुनेको र त्यही ठूला दलले पेलेर जान खोजेको अभिव्यक्ति व्यक्त गर्नुभएको छ।
19 वर्षदेखि यो मुलुकमा कायम रहेको अन्यल, अस्थिरता र अराजकताको चक्र अन्त हुन्छ र नयाँ चक्र सुरु गर्नको निमित्त एउटा न्यूनतम प्रजातान्त्रिक वातावरण तयार हुन्छ र भोलिका दिनमा प्रजातान्त्रिक ढङ्गबाट आफ्ना मान्यताहरूलाई स्थापित गराउन सकिन्छ भनेर चाँडोभन्दा चाँडो संविधान बनोस् भन्ने हाम्रो चाहना हो। प्रसङ्गवश यहाँ खिचडीको कुरा उठ्यो। केही दिन अगाडि संविधान सभाको बैठकमा जनताको भावना उपेक्षा गरिएको, हिन्दू राष्ट्रको पहिचान कायम नगरिएको र विधि र प्रक्रियाको ठिक नभएको कारणले गर्दा हामीले प्रतिवाद गर्यौं। त्यस पछाडि आफ्ना मागहरू सम्बोधन नभएको, विगतमा भएका सम्झौताहरूको सम्मान नभएको कारणले गर्दा आफ्ना मागहरूमा दबाब दिनका निमित्त केही मधेसवादी दलहरूले पनि प्रतिवाद गर्नुभयो। हाम्रो जाने ठाउँ कहीँ छैन, यही संविधान सभा हो। यही संविधान सभामा उपस्थित भएर विरोध गर्दाखेरि त्यसलाई खिचडी देख्ने, त्यसमा अनेक किसिमका आशंकाहरू देख्ने यो दृष्टिदोष मुलुकमा शान्ति स्थायित्व कायम गर्ने सोचाइ होइन। खिचडीकै कुरा गर्ने हो भने अन्यथा नठान्नुहोस्। म उहाँहरूलाई नै सम्झाउन चाहन्छु, 47 सालको जनआन्दोलनले स्थापित गरेको राजनैतिक व्यवस्था र 47 सालको संविधानलाई उल्टाएर त्यसका विरुद्धमा सर्वसत्तावाद स्थापना गर्न चाहने, बन्दुक बोकेर जंगल जाने हजारौं हजार मान्छेहरू एकलाई हताहत पार्ने काम गर्नेहरूको बीचको जुन सम्झौता छ त्यो खिचडी हो। 47 सालको संविधान उत्कृष्ट भन्नेहरू, त्यो 47 सालको संविधान मुर्दा संविधानहरू भन्नेहरू आज एकै ठाउँमा उभिने अवस्था किन सिर्जना भयो? त्यो खिचडी तन्त्र। सर्वसत्तावाद र संसदीय
राजनीतिलाई बोकेर हिँडेकाहरूको बीचको सम्झौता खिचडी हो। यो खिचडीले मुलुकलाई कति भोलि दुर्घटनामा पुर्याउँछ त्यो आगामी दिनमा देखिन चाहन सक्छ।
दलहरूले गरेको 6 प्रदेशमा गरेको यो सहमति, सीमाङ्कनमा जसरी सहमति गरेका छन्, यसले ठाउँ ठाउँमा विवादका रूपहरू लिइरहँदाखेरि, केहीले ज्यान पनि गुमाइरहँदाखेरि यो कुरालाई मुख्य दलहरूले सम्बोधन गर्न नसकेर यसरी पेलेर अगाडि बढ्नु भोलिका दिनमा दुर्भाग्य साबित हुने कुराहरू पनि व्यक्त भएका छन्। यस्तै भावहरू जहाँ ठूला दलले पेलेर जान खोजिएको भन्ने कुरा व्यक्त गरिँदैछ। संघीय समाजवादी फोरम संसदीय दलका नेता अशोक राई।
नेता भनेकै जसले लोकलाई सही मार्ग देखाउँछ त्यो नेता भनेर चाहिँ तपाईलाई नेता भन्ने शब्दको परिभाषा गरिएको छ।
मान्य सदस्य,
नयति लोकान सन्मार्गे, नयति लोकान सन्मार्गे इति नेता। नेताले लोकलाई सही मार्ग देखाउन सक्नुपर्दछ, तर उहाँहरू यति गलत बाटोमा यो मुलुकलाई लगिराख्नु भएको छ कि त्यो बाटोमा हिँड्नका निम्ति हामी स्वीकार गर्न सक्दैनौँ, सहमति जनाउन सक्दैनौँ।
मान्य सदस्य,
त्यसै कारणले आज हामीले संविधान सभाका अनेकौं बैठकहरूमा साङ्केतिक ढङ्गले हामीले विरोध गरिरहेका छौँ, बहिष्कार गरिरहेका छौँ। उहाँहरू अलग बाटो हिँडिराख्नु भएको छ, हामी अलग बाटो हिँडिराखेका छौँ।
मान्य सदस्य,
संविधान सभा एउटै ठाउँमा छौँ। सभामुख महोदय, हामी हिँडेको बाटो कहाँ पुग्छ त्यो पनि उहाँहरूलाई थाहा छ, उहाँहरू हिँडेको बाटो कहाँ पुग्छ त्यो पनि हामीलाई थाहा छ। यो सबै कुरा थाहा हुँदा हुँदै पनि उहाँहरूले सहमतिका निम्ति अझै पनि प्रयत्न गर्नुभएको छैन, गम्भीर प्रयत्न गर्नुभएको छैन।
मान्य सदस्य,
यद्यपि यहाँ बोल्ने वक्ताहरूले अब संविधान जारी गर्ने बेलासम्म जनताका आकांक्षाहरूलाई सामेल गर्न सकिने समय छ, ठाउँ छ भनेर उहाँहरूले भन्नुभएको छ। म आशावादी छु हामी अझै पनि सहमति गरेर सम्झौता एउटा गरेर जनताका आकांक्षाहरूलाई प्रतिबिम्बित गर्ने गरी एउटा संविधान जारी गरौँ र यो मुलुकमा यो संविधान निर्माणको प्रक्रिया चाहिँ शान्ति प्रक्रियालाई टुङ्गो लगाउने एउटा अभिन्न कुरा पनि भएको हुनाले त्यसलाई शान्ति प्रक्रियालाई पनि टुङ्गो लगाउँ।
मान्य सदस्य,
हामीले जारी गर्ने संविधानले फेरि हिंसा र द्वन्द्वतर्फ यो मुलुकलाई लैजाने आधार खडा गर्न हुँदैन भन्ने म अनुरोध गर्न चाहन्छु र अझै पनि सहमतिको निम्ति समय छ, यहाँहरूले प्रयत्न गर्नुहोस्, गम्भीर प्रयत्न गर्नुहोस् र हामीले जता तर्क गर्यो, जता कुरा बटार्यो त्यतैतिर सारा राष्ट्र चाहिने के भन्दाखेरि अग्रसर हुन्छ भन्ने भ्रमबाट यहाँहरू मुक्त हुनुहोस्।
मान्य सदस्य, टुङ्ग्यौँ मान्य सदस्य।
आज हामी संविधान सभाबाट संविधान प्राप्त हुने यो समयावधिमा व्यक्त भइरहेका धारणाहरूलाई हामीले राख्ने क्रममा रहेका थियौँ। विशेषतः संविधान सभाबाट यो महिनामा र सकेसम्म छिटै संविधान जारी गर्ने भावनाहरू भन्ने प्रतिबद्धताहरू व्यक्त हुँदै गर्दाखेरि अहिले जति पनि 6 प्रदेशको सीमाङ्कनमा विवादहरू भइरहेका छन्, यसले अहिलेको अवस्थालाई अलिकति असहज बनाउँदै लगिरहेको भान भएको र प्रत्येक नेपाली जनताको भावनाहरू अहिले मुख्य दलहरूले बुझ्न नसकिरहेको भन्ने आरोप प्रत्यारोपहरू पनि नेपाली राजनीतिमा उत्तिकै रहेको छ। आज व्यवस्थापिका संसदमा उपस्थित भएर मुख्य दलका नेताहरूले बोलेका भनाइहरू कुराहरू हामीले यति बेला प्रस्तुत गर्ने जमर्को गरेका थियौँ। आजको लागि इस्युज अफ the डेको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।